बाजु, यो दान चाहिँ जसले दिँदा पनि हुने हो, लिने चाहिँ शाक्य हुनु पर्यो, शाक्य र
बरेछु।
बरेछु।
प्रव्रज्या सम्वर भन्छ बुद्धको शिक्षामा अन्तर्गत, बुद्धको शिक्षा अन्तर्गत भएको हुँदाखेरि अब जसले पनि त्यसले लिनेलाई चाहिँ अब यो परम्परा छैन।
ए।
बुद्धको शिक्षा भनेपछि यो कस्तो भने चित्त शुद्धिको शिक्षा हो। शुद्धि मात्रै होइन, विशुद्धि, चित्तलाई अझै शुद्धिमा विशुद्धि बनाउनु पर्ने।
सियो धागो पनि आएछ यहाँ। हाम्रो बुवाले पनि आज सङ्कलन गर्नुभएको है। हाम्रो बुवा चाहिँ बुढा अझ।
त पञ्चदान भनेको चाहिँ पञ्चशीललाई पालन गर्नु नै के हो त भन्दा पञ्चदान हो भनेर हामीले जानेको चाहिँ यही।
यसरी यहाँ पनि अब अन्तिम चरणको दान। हेलो, नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र लाखे सुरु भएसँगै धरानमा नेवारी कल्चरमा अब नेवारी कल्चरको विभिन्न चाडहरू भित्रिसकेको छ र आज अलिक विशेष फरक चाड पनि छ। आज चाहिँ अब दान दिने अथवा भिक्षा लिने एउटा हाम्रो कल्चर छ, त्यसमा जानु लागिरहेको छु। र अहिले म चाहिँ मेरो आमालाई यहाँ तल स्यामचोकमा लिन आइरहेको छु। यहाँ बुवालाई चाहिँ भाइले लिएर गइसकेको छ अनि दिदीको घरबाट लिएर जान आँटिरहेको छु। मन्दिर जानुपर्ने छ, बुद्ध बिहार। Bye bye. पार्सलहरू खाना लाग्यो क्या, खाना लाग्यो। यो सदन रोड अगाडिको बाटो, सदन स्कुल अगाडिको बाटो, त्यहीतिर हामी बिरुवाहरू कस्तो मजाले लाएर फराकिलो सडक देख्न सक्छौँ। हामी वान वेबाट भानुचोक आइपुग्यौँ। तल जानेहरूलाई तल, सिधा जानेहरूलाई उकालो जानेहरूलाई चाहिँ यताबाट उकालो लाग्नु पर्यो। आज बोलबम पनि। बुद्ध बिहार स्वयम्भू चैत्य महाविहार आइपुग्यो। के मलाई यो म चाहिँ यो सामानहरू कसैले भिक्षा दिने सामान लिएर आइरहेको छु। अहिले यहाँ चाहिँ भेला हुने काम भइरहेको छ। अब यहाँ पल्लो सिंहदेवी मन्दिरमा चाहिँ पूजाआजा हुने बेला भयो भन्ने पनि भएर हामी पहिला त्यहाँ जानु पर्यो। पहिला चाहिँ यहीँबाट कार्यक्रम सुरु हुन्थ्यो, आज चाहिँ पर छ भनेकोले पर जाँदैछ सिंहदेवी मन्दिर। हजुर, के लिएर आउनुभयो? दान गर्नु हिँड्नुभएको?
अब टाइम छ त, दान त आज पञ्चदान यहाँ।
कति बजे हुन्छ बाजु?
यहाँ त अब 9 बजे पछाडि नै हुन्छ, 10 बज्छ कि त्यहाँ सकेर आउनुपर्ने सिंहदेवी।
ए हो, अहिले सिंहदेवीमा हुँदैछ।
सिंहदेवी हुँदैछ होइन, अब त्यहाँ आएको छैन, 9 बजे पछाडि मात्रै आउँछ।
ए टाइम भएको छैन। मेरो साथीको ग्यारेज पनि खुलिसकेको छ है। राम राइसकेको छैन, एकछिनमा आउँछु ल। अस्ति लाखे पनि यही सिंहदेवी मन्दिरबाटै सुरुवात भएको हो, पनि सुरु भएको छैन। अहिले हामी सिंहदेवी मन्दिर आइपुगेछौँ। पुरा क्युमा भिक्षा थाप्न आउनुभएको पाजु, सुरु भएको छैन। हाम्रो बुवाहरू आइस खै सोनम चाहिँ खोइ बुवा, सोनम गइसक्यो? के गर्दै हुनुहुन्छ दाइहरू?
ए सब ठिकठाक हजुर, सन्चै।
पञ्चदानको लागि तयारी हुँदै रहेछ। यहाँ सबै बसेको अनि पर पूजा गरेको देखिरहेको छु, त्यही भएर बुझ्न आँटिरहेको छु। यहाँ खास चाहिँ के भइरहेको अहिले, यहाँ यसो जानकारी दिनुहोस् न।
हजुर, यहाँ अहिले पञ्चदानको कार्यक्रम हुन लागेको छ र पञ्चदानको पहिलो चरणमा चाहिँ यो चाहिँ स्वयम्भू चैत्य महाविहारको पहिलो चरणको पूजा हुन्छ।
यहाँ अहिले चाहिँ के हुन लागेको एउटा? हजुर हजुर,
यो पहिलो चरणको चैत्य विहारको पूजा सकेपछि त्यस पछाडि हामी यो सिंहवाहिनी भगवती माताको पूजा हुन्छ। त्यो पूजा सकेपछि हाम्रो यो पूजा यो पञ्चदानको कार्यक्रम सुरु हुन्छ।
ए हजुर, यो चाहिँ के कस्तो विशेष दिन हुन्छ यो आजको कार्यक्रम गर्ने कि लाखे निकालेको कति दिनपछि हुने हो कि फाल्टै विशेष?
यो लाखे यो नागपञ्चमी, नागपञ्चमीको दिन तेस्रो दिन अष्टमीको दिन, नागपञ्चमीको पञ्चमी तिथि भयो र अष्टमीको तिथि तेस्रो दिन अनि यहाँ हाम्रो पञ्चदान हुन्छ, अष्टमीको तिथि हो दिन।
हजुर, ए ए ए यो दिन चाहिँ अब के हुन्छ विशेष कार्यक्रम खास आज?
यो पञ्चदान भन्नाले अब यो धान, गेडागुडी, अन्न, फलफुलहरू यो हाम्रो शाक्य यो के अरे व्रतबन्ध भइसकेकोलाई शाक्यलाई दान दिने चलन छ हाम्रो।
ए व्रतबन्ध भएकोहरूले मात्रै बस्नु?
व्रतबन्ध भएको मात्रै भन्दा व्रतबन्ध भएकोलाई शाक्य भएकोहरूलाई चाहिँ चलन।
ए ए यो चाहिँ आज केही क्षण मात्र हुन्छ होला होइन?
हजुर,
कतिवटा मन्दिर बिहार, बुद्ध बिहार के केमा जाने हो यो?
यो आज चाहिँ यो सिंहवाहिनीबाट सुरु हुन्छ भगवती माता चैत्य बिहारबाट होइन।
हजुर
त्यसपछि यो चतरा लाइनको स्वयम्भू चैत्य महाविहारमा हुन्छ दोस्रो पटक।
हजुर,
त्यसपछि तल बिहारमा हुन्छ स्वयम्भू बिहारमा, धरान 8को बिहारमा, तिन ठाउँमा हुन्छ।
ए सबै यहीँको मान्छे यता र उता जाने हो?
यहाँबाट चतरा लाइनको बिहारमा जान्छ, बिहारपछि अनि तल महाविहारमा जान्छ।
ए ए ए हजुर, यो चाहिँ वार्षिक रूपमा हुन्छ है।
तिन ठाउँमा हुन्छ कार्यक्रम आज। हजुर,
यहाँ चाहिँ अब पूजा सकिने बित्तिकै अर्को सिंहदेवी पूजा हुन्छ।
पूजा सकिन्छ यहाँबाट दान दिने कार्यक्रम सुरु हुन्छ। यहाँ सकेपछि यहाँबाट उठेर अनि हामी बिहार चैत्य बिहारमा जान्छौँ। चैत्य बिहार पछाडि तल महाविहारमा जान्छौँ।
यो पञ्चदानमा चाहिँ के के दिन मिल्ने हो दान चाहिँ?
धान, चामल, जौ, के अरे गेडागुडी, अन्नहरू, त्यो फलफुलहरू त्यस्तो हुन्छ, नुनहरू त्यस्तो हुन्छ।
यसको चाहिँ विशेष के महत्त्व छ?
त्यो महत्त्व छ, त्यसको केही महत्त्व छ।
यो भेला पारेर चाहिँ के गर्नलाई हो?
त्यो भेला गरेर चाहिँ त्यो 5 चिज चाहिँ अन्न दिने, अन्न यो फलफुल नुनहरू दान दिँदाखेरि फल हुन्छ अरे भनेर भनेको थियो कि पहिले उसमा क्वाटी, हजुर, क्वाटीको लागि चाहिँ यो भेला पारेर भनेर।
ए के क्वाटी पुर्नेको लागि भेला पार्ने त कि त्यसको भेला पारेको भनेर नि हो?
हजुर हजुर, कृष्ण शाक्य।
हजुरको शुभ नाम चाहिँ? ए हजुर, कहाँ बस्नुहुन्छ?
म त यहाँ धरान 5 देउराली बस्तीमा बसेँ, तल देउराली।
ए हवस् हुन्छ, धन्यवाद जानकारीको लागि। ल हामी सिंहदेवी मन्दिरमा छौँ। अस्ति भर्खर यहीँबाट लाखे पनि निकालिएको हो। त्यहाँ पूजा गरेको नि हेरौँ अब।
चाहिँ पूजा चल्दैछ। यहाँ चाहिँ कल्चरल चल्दै रहेछ, पूजाआजा चल्दैछ, एकछिन टाइम लाग्ने रहेछ। पहिला चाहिँ म पनि धेरै वर्ष यसरी नै बसेको, तर अब पछि व्यस्तताको कारण अब त्यो अब छुट्दै गयो भनौँ न आउनु। तर अहिले पनि म बस्दा हुन्छ, जहिले बस्ने हामी त्यो व्रतबन्ध गरिसकेकोहरू चाहिँ पहिला जस्तै यहाँ अब बस्नु थालिसक्नु भएको छ। अब यो चाहिँ के हो दाजु, चढाउनुलाई नै हो यस्तो? यो चाहिँ अहिले सबै हो चढाउने चाहिँ, के हो चढाउने चाहिँ सबै?
सबै चढाउने यहाँ चढाएर यहाँ सकेपछि अनि उता लाइन।
ए चामल चढाउने मेटेरियलहरू चाहिँ यतै रहेछ, देखिन थाल्छ। नुन, सियो, बेसा, ए के के पो, ए क्वाटी पुर्नेको लागि क्वाटी पनि आयो। एकदम ओपनिङ भइसकेको छ, सबै चढाएको चाहिँ यहाँ रहेछ। यो चाहिँ मेन हो सुरु।
के भयो?
क्वाटी पुर्नेको लागि तयारी, क्वाटी उता सकेर चाहिँ यतातिर रहेछ है, उता सकेर सिंहदेवी मन्दिरभित्र।
अब यहाँ पनि यस्तो भइसक्यो, यहाँ बसेर थाहा भएन भने यसले हान्छ।
पहिला धान चढाउने मान्छे अगाडि आउनु है।
त्यो चाहिँ भएन।
पहिला धान चाहिँ धान अगाडि आउन,
धान चामल
त्यो के भयो त्यो? चामल त छोटो आऊ।
हुन्छ त होइन, गुलाबी होला सिरैले जान्छ नि त अनि धान।
केही फरक पर्दैन। त्यहाँ चाहिँ लाइन लागेर नि त्यही हिसाबले दिनु पर्यो।
पछि अगाडि आउनु हेर।
बिस्तारो हामीलाई क्यामेराम्यान भाइ आइरहेछ, पाइदिइहाल्छ फेरि।
यो बनाएरै अप्ठ्यारो भयो कि है।
त्यो दिउँ त अझै।
असुविधा उत्पन्न भयो, सुविधाको लागि गरेको हो।
यसरी नै सबै एवं तरिकाले चढाउँदै गइन्छ। कपडाको साटो यो। भिक्षुहरू सबै रेडी भइसक्नु भएको छ। एउटै म बस्दैन, दाइ कुदिहाल्छु।
राम्रो खिच्दै हाम्रो।
कति 5 बोरा भेला पारेर लाने आज पाजुहरूले? 5 बोरा भेला पारेर लाने पाजुहरूले।
अब भेला चाहिँ हेरौँ।
कति वर्ष भयो पाजुहरूले बस्नुभएको, यो थाप्नुभयो, भिक्षा लिनुभएको कति वर्ष भयो?
25-30 वर्षै भइसक्यो।
25-30 वर्ष भयो। पाजुले पनि गर्नुभयो पहिलादेखि कन्टिन्यू
म अहिले थाहा पाइकन भनेको नि 18-19 सालदेखि नै हो बसेको।
बसेको है?
मेरो बुवाले ल्याउनुहुन्थ्यो, अनि यही सिँगैमा मात्रै हुन्थ्यो पहिला त।
ए यहाँ मात्र हुन्थ्यो पहिला?
यहाँ मात्रै हुन्थ्यो, बुवाले लिएर आउँथ्यो मलाई डोर्याएर।
ए
18-19 सालतिर होला मैले थाहा पाएको चाहिँ।
भनेपछि 60 वर्ष झन्डै भेटेछ है।
हरेक साल आउँथ्यो, तर यसपालि 2-3 साल भयो म नआएको, अलिक शारीरिक अस्वस्थताले गर्दाखेरि अलिक गाह्रो भयो।
ए
मैले यो प्रचार हुँदै जान्छ भनेर चाहिँ फेरि आएको नसकेको नसकेको।
ए आफ्नो संस्कृतिको लागि राउन्ड आइसकेको छ क्या हो? राउन्ड आइसक्यो जस्तो छ। अब यता थाप्ने सुरुमा पानीले हात धोएर चोखिने काम भइरहेको रहेछ।
हाम्रो भिक्षाको कार्यक्रम अब लगभग सुरु भइसकेको छ। यो धान चामलहरूबाट सुरु हुने रहेछ। सुरुवाती गेडागुडी क्वाटी पुर्नेको लागि यहाँ क्वाटी भेला हुन्छ। क्वाटी खान आउनुपर्ने सबै होइन। यो यहाँ फर्स्ट गुबाजुबाट सुरु भइरहेछ। मेरो बुवा चाहिँ यता अजा सुरु भयो आजको भिक्षा सुरु भयो है। सुरु भयो आजको भाग। कसैले पैसा, कसैले चामल, कसैले धान, कसैले गेडागुडी। यहाँ बस्ने गेडागुडी, के छ अर्को, चना मटर, क्वाटीको। यहाँ त केटाहरूले छप्प कमाएर लाने भयो पैसा, छप्प कमाएर लाने भयो। आमा सानो भाइ पनि रहेछ त हौ। हाम्रो काका पनि आउनुभयो। सिंहदेवी मन्दिरभित्रको दृश्य। To be continue. यति मात्र हुन्छ पाजु आजकल यो थाप्नेहरू यति नै हो। यो चाहिँ कति सालदेखि सुरु भएको पाजु खास चाहिँ?
यो सालै साल भन्ने छैन, भगवान् बुद्ध सम्यक सम्बुद्ध बुद्धभन्दा अगाडिदेखि नै भन्छ।
ए हो,
दिपङ्कर तथागत भन्नुहुन्छ, जुन भगवान् बुद्धभन्दा धेरै अगाडिका दिपङ्कर तथागतको पालादेखि नै सुरु भएको।
ए हजुर।
आज पञ्चाष्टमी, आज भदौको पहिलो उसमा साउनको उसमा के अरे पञ्चाष्टमी भनिन्छ। यो त्यस बेला काठमाडौँमा शाक्यहरूको भिक्षुहरू नभएको, बुद्धको भिक्षुहरू नभएको पालामा त्यसमा चाहिँ शाक्यहरूलाई चाहिँ शाक्यहरूले चाहिँ बरेछुए 4 दिन बने बरेछुए गर्ने भएको हुँदाखेरि उनीहरूलाई भिक्षु सम्झेर भगवान् बुद्ध सम्झेर चाहिँ यसरी चाहिँ दान गर्ने प्रथा चलेको हो। र खास भन्यो भने दान भनेपछि कस्तो दान भन्यो भने धेरै आफूले मेहनत गरेर कमाएको सम्पत्तिलाई दान गर्ने चाहिँ भन्ने प्रथा छ यसको एउटा। त्यो दुःख गरेर दान गरेर वर्षभरि दुःख गरेर कमाएको धन चाहिँ भगवान् बुद्ध तथागतलाई चाहिँ खिर दान गरेको हुँदाखेरि त्यो महान दान भएको हुँदाखेरि त्यसलाई सम्झेर आजसम्म यो दान प्रथा शाक्यहरूलाई दान प्रथा दिने चलन छ, शाक्य तथा वज्राचार्यलाई।
ए यही महिनामा भन्ने हुँदैन नागपञ्चमीको?
होइन, नागपञ्चमी भन्ने नै होइन, यो श्रावणको यो शुक्ल पक्ष अष्टमीको दिन गर्ने गरिन्छ।
होइन, नागपञ्चमीको तेस्रो दिन। ए नागपञ्चमीसँग रिलेटेड छ?
यो चाहिँ खास चाहिँ पाटनमा गरिन्छ र काठमाडौँमा चाहिँ अब यस पछाडिको यो जुगोचर्य भन्छ, त्यति बेला त्यो समयमा गरिन्छ।
ए हजुर,
पाटन के अरे भक्तपुर, यो चाहिँ पाटनको छ,
श्रावण महिनामा हुन्छ जहिले हो? ए
पाटनको पन्जाफ्वे चाहिँ यो हुन्छ भने काठमाडौँ, भक्तपुर, किर्तिपुरहरूमा चाहिँ अर्को यो के अरे जुगोचर्य भन्छ, त्यस समयमा गर्छ पञ्चदान।
हजुर। पन्जाफ्वे पञ्चदान एउटै हो?
पञ्चदान भन्ने शब्द पछि चेन्ज भएर आएको, अब यो भाषा नै चेन्ज छ, त्यसले गर्दा अहिले मान्छेले पञ्चदान भन्छ, 5वटा चिज भन्छ,
नभए चाहिँ भाषा हाम्रो चाहिँ पन्जाफ्वे।
पञ्चाष्टमी भन्छ।
ए
त्यसले गर्दा भिक्षुलाई दान गर्ने हो, भिक्षुलाई आवश्यक पर्ने चिजहरू दान गर्ने हो भनेर सम्झेर आवश्यक पर्ने चिजहरू।
ए त्यो यही भन्ने होइन, आवश्यक पर्ने चाहिँ। ए यही।
अब त्यसले गर्दा यो अब अहिले समय यस्तो भयो कि खेतीपातीको किसानको भएको हुँदाखेरि त्यो भएको चिज आफूसँग अन्नपान, पहिला त पैसा भन्ने त थिएन, त्यस कारण चाहिँ त्यो गर्ने चलन गरेको।
ए
यो हटिया हटिया नै भयो, अब गिर्न माल।
पाजु यो दान चाहिँ जसले दिँदा पनि हुने हो, लिने चाहिँ शाक्य हुनु पर्यो, शाक्य र बज्राचार्य।
निर्णय चाहिँ शाक्य वज्राचार्य भिक्षु भएको हुँदा
ए शाक्य र भिक्षा लिने चाहिँ शाक्य र बज्राचार्य व्रतबन्ध गरेको
वज्राचार्य बरेछु प्रव्रज्या सम्वर भन्छ बुद्धको शिक्षामा अन्तर्गत, बुद्धको शिक्षा अन्तर्गत भएको हुँदाखेरि अब जसले पनि त्यसले लिनेलाई चाहिँ अब यो परम्परा छैन।
बरेछ। ए
बुद्धको शिक्षा भनेपछि यो कस्तो भने चित्तशुद्धिको शिक्षा हो।
ए
शुद्धि मात्रै होइन, विशुद्धि, चित्तलाई अझै शुद्धिमा विशुद्धि बनाउनु पर्ने भनेपछि राग द्वेष मोहहरू मुक्त भएका व्यक्तिहरूलाई चाहिँ अब दान गर्ने प्रथा हो।
हजुर,
अब यो सबै राजा महाराजा राजनीतिक कारणले गर्दाखेरि यो सबै यस्ता महानहरूलाई चाहिँ हस्तीहरूलाई चाहिँ भिक्षुहरूलाई देश निकाला गरिदिए। त्यस कारणले गर्दाखेरि अब कसलाई दान गर्ने त भन्दाखेरि चाहिँ अब शाक्य भिक्षुहरूले बुद्ध शिक्षामै आफ्नो जीवनयापन गर्छु भनेको हुँदा उनीहरूले बरेछुए गर्ने चलन छ। त्यस अन्तर्गत चाहिँ यसलाई उनीहरूलाई दान दिँदाखेरि चाहिँ पुण्य पाइन्छ हामीहरूले भनेर दाताहरूले शाक्य वज्राचार्यलाई दान दिने चलन छ। जसले चाहिँ बरेछुए गरेका छन् उसले मात्रै
दिनु चाहिँ जसले पनि पायो।
दिन पाइन्छ, दान गर्न जाँदैन। श्रद्धा हो, श्रद्धा श्रद्धा
हजुर हजुर, इच्छा हुनाले अब कसैले गर्नु छैन।
इच्छा हुनाले यसो करकाप छैन।
अब
बुद्ध शिक्षामा करकाप भन्ने कहिले पनि हुँदैन, स्वतन्त्र आफैले नै गर्ने, स्वतन्त्र रूपमा चाहिँ हुन्छ।
ए हजुर,
यही हुन्छ, यही गर्नुपर्छ भन्छ। समय अनुसारले दान गर्ने चलन पहिला पहिलाको दान चलन बेग्लै, अहिले अब समय स्थितिले गर्दाखेरि मान्छेलाई
आज यही महिना चाहिँ के पाजु खास विशेष के छ यही महिना गर्नु कारण चाहिँ कि यो?
त्यही त यही भनेको यही दिन चाहिँ दान गरेको हुँदाखेरि एउटा यो कहानी धेरै कथा लामो छ।
हजुर ए अँ
छोटोमा भन्दाखेरि एकजना गरिब महिला थियो।
अँ
त्यो महिलाले चाहिँ एकदम साह्रै दुःख पाएको हुँदाखेरि चाहिँ कसैले चाहिँ भन्नुभयो कि यो तिमीले त दान नगरेको कारणले चाहिँ तिम्रो चाहिँ यसो दुःख भएका, कसैले पनि नहेरेको होइन, अनाथ मात्रै होइन, तिमी चाहिँ एकदम भएको हुँदाखेरि तिमीले यो दान चाहिँ यो गर्नुपर्छ भनेपछि अनि कहिले गर्ने भन्दाखेरि यही दिन अष्टमीको दिन चाहिँ दान गऱ्यो भने त्यति बेला दीपङ्कर तथागत हुन्थ्यो, उहाँलाई दान गऱ्यो भने महापुण्य लाग्छ, पुण्य मात्रै होइन महान पुण्य लाग्छ भनेर भएको हुँदा उसले अब त्यही उसले आफ्नो भनौँ न एकदम आफूले जम्मा कमाएर मिहिनेत गरेको त्यो अन्नहरू चाहिँ जम्मा गरेर चाहिँ यो आजको दिन चाहिँ दीपङ्कर तथागतलाई चाहिँ दान गरेको र त्यो पुण्यको प्रतापले उसलाई धेरै राम्रो कल्याण भएको।
ए
र यसरी राजाले पनि त्यति बेला राजा थिए, राजाले पनि ओहो यो दानको अर्थ त यो पो रहेछ भनेर आफैले फेरि उसले पनि आफूले मजदुरी काम गरेर कमाएर चाहिँ दीपङ्कर तथागतले दान गरेको हुँदाखेरि अनि यो चलन चाहिँ बस्नु गएको।
ए
यो सम्झनाको लागि यो गरिरहनुपर्छ, हामीले बुद्ध शिक्षालाई छोड्नु हुँदैन भन्ने नै यसको अन्तर्गत हो। जे भने हामी दानै गरौँ भन्छ होला।
म त क्वाटी पूर्णे पनि आउनु आँटेछ, ठ्याक्क क्वाटी पूर्णेको लागि तयारी हो कि क्या भनेर वृद्धमै क्या।
ए
त्यो मान्छेलाई अब त्यो बिना कुरा जोड्छ नि, त्यो राजनीतिमा देखेर जोड्दैन त, एउटा कुरा अर्को त्यस्तै हो।
हजुर
यो खास भनेको आफूले कमाएको चाहिँ त्याग गर्नु कति गाह्रो छ, त्यो त्याग गर्छ, त्यो त्याग चाहिँ महान हुन्छ भनेको। कसैले उपकार गर्नु, खास चाहिँ उपकारै गर्नु हो, कसैको उपकार गर्नु नै दान गर्ने प्रथा हो।
ए हजुर ए यो सिस्टम ए हजुर
मान्छेले बुझाउनलाई चाहिँ त्यही नै हो, लिनुभन्दा पनि दिनु राम्रो।
नुन आयो नुन, पैसा आयो पैसा। विशेष चाहिँ अहिले चाहिँ पाजो मैले पहिला चाहिँ सियो धागो पनि देख्थेँ, अहिले देखिनँ, पाउँदैन कि आजकल, चेन्ज भएको।
त्यही त अब समयले माग हो, सियो धागो नचाहिने भइसक्यो।
पहिला हामीले चलाउँदा त सियो धागो।
पहिला सिलाउनलाई भिक्षुहरूको लुगा च्यातेको हुन्छ, उनीहरूलाई त्यसरी दान गरेको, त्यसरी चाहिँ यो नियम बसेको।
ए ए
जस्तो उनीहरू सबैको अर्थ छ, अब अर्थ छ यो सबमा।
हजुर ए है
अब अर्थ यो व्याख्या गरेर साध्य हुँदैन, यसको लागि चाहिँ अध्ययनै गर्नु।
हुन्छ हुन्छ पाजु, यति भयो भने जानकारी भयो नि त, कसैलाई थाहा हुँदैन यस्तो कुराहरू। ल कन्टिन्यू। सियो धागो पनि आएछ यहाँ,
हुन्छ, नुन हुन्छ, चामल हुन्छ, धान हुन्छ, गेडागुडीहरू हुन्छ, अब औषधिहरू हुन्छ।
औषधि पनि हुन्छ।
औषधि भनेको पाचक साचक गरेर जस्तो हुन्छ नि। अब यो धेरै छ नि, अब अहिले समयको मान्छेको अवस्थाले गर्दाखेरि अनि बोल्नु पर्दैन क्या, मौनले सक्ने हो। अब आजकल बोल्ने सिस्टम भएर बिग्रेको, पहिला सबै मौनले नै काम गर्थ्यो।
ए
कोड वर्ड जस्तो हो त्यो।
भनेपछि अहिले चाहिँ दान दिने पहिला हेरी अलिक कम भएको रहेछ। पहिला त आमामामा है पर्खिँदा एक डेढ
हराउँदै गयो।
समयको
अब जवान छोराछोरीहरू विदेशी हाल्यो।
न व्यस्त व्यस्तताले गरेर है सबै।
गर्दाखेरि अब यहाँ भोलि पर्सि त नेपाल पनि गएर अन्तिममा के हुन्छ भन्दाखेरि वृद्धाश्रम, घर घर चाहिँ वृद्धाश्रम होला जस्तो भइसक्यो। बुढाबुढीहरू मात्रै हुन्छ, बुढाबुढीले सबै कुरा गर्नु सक्दैन।
नेपालै वृद्धाश्रम जस्तो हुन्छ, सबै विदेशमा छ है।
अब विदेशी र चाहिँ यस्तो भइरहेछ।
आजको यहाँको चाहिँ समापन भएछ भनेपछि समापन हुँदा ए समापन हुँदा चाहिँ यसरी फुल फिर्ता हुँदो रहेछ।
छ अहिले।
सुरुमा फुल दिँदो रहेछ, पछि चाहिँ फुल यसरी फुल ब्याक हुँदो रहेछ। यहाँको चाहिँ अब कार्यक्रम यो साइडको चाहिँ दान सक्यो। अब यहाँ पर अघि हामी गएको ठाउँ बुद्ध बिहार स्वयम्भूमा चैत्य बिहारमा, चैत्य महाविहारमा अब हाम्रो यहाँ पछिको हुँदैछ। अब ल हाम्रो सिंहदेवीबाट निस्किनु, उता पनि जान्छु।
उता अब उता राम्रो सक्यो, क्यामेरा रेकर्ड नगर्ने।
यता चाहिँ बोलबम पनि हुँदो रहेछ। बोलबमबाट बोलबम सक्यो आज पूजा आज? ए हिँड्नु भएको? ल ल ल, अनुहार निस्किँदा केही फरक पर्दैन नि त होइन, राम्रो काममा पूजा गर्नु गएको, काम बिग्रेको पो देखाउनु हुँदैन। ल ल ल, हस् हस्। लाइन चाहिँ छिटो पाओस् तपाईँहरूलाई, शुभकामना। पालो चाहिँ मेरो मोटरसाइकल हो। हाम्रो बुवाले पनि आज सङ्कलन गर्नुभएको है। हाम्रो बुवा चाहिँ बुढो अझ त्यो फोटो पनि खिचिदिन्छु बुवाको यहाँ ठ्याक्कै। ऊ सोनामा उयो पाँचलाई लिएर आएछ, ए उहाँ पर उभिरहेछ नि, ऊ आउँदैछ नि। ल ल पा आइपुग्यो श्री स्वयम्भू चैत्य महाविहार। म ल्याइदिएँ यो स्वयम्भू चैत्य महाविहारमा सबैजना आउने क्रममा हुनुहुन्छ, वचन हुँदो रहेछ।
पाइन्छ। त्यही भएर हजुरहरूलाई बार बार भन्ने गर्छौँ, अन्तिममा आफूले खाएको थाल माझेर घरमा पठाउँदाखेरि पनि हामीले सबै नित्यका पारेर पठाउँदैनौँ। केही न केही भोजनको सिक्काहरू, केही न केही त हाम्रो आहारहरू हामीले बगाएकै हुन्छौँ। त्यो बगाउँदाखेरि पनि आओस् यो घरमा तलमा भएका सबै प्राणीहरू यो आहार खाएर सुखी रह, सबैको मङ्गल होस्, सबै निर्दुखी रहनु भन्दा त्यो मैत्री चित्त आएर बगाइदियौँ भने त्यही पनि पुण्य छ। यहाँसम्म कि हामीहरूले भोजन खाएर हात पखाल्दा पखाल्दै पनि पुण्य लिन सकिन्छ जान्ने हो भने। जान्दैन भने फेरि के हुन्छ त भन्दा त्यही कलह मचिन्छ। त्यो घरमा खाना पाक्ने मै मात्रै, मैले मात्रै गर्नुपर्ने, अरू कोही छैन, कि अरू चाहिँ गर्नै नहुने हो र त्यही गरी त्यही पाउँछौँ। त दोस्रोमा चाहिँ पशुदानबाट भगवान शास्ताले दोस्रोमा केलाई देखाउनु भयो त भन्दा मनुष्यको दान। मनुष्यमा चाहिँ मानिलिउँ पञ्चशील पनि पालन नगरेको दुशील व्यक्तिलाई दिएको पनि 1000 जन्म अरे फल निस्वार्थ भावले। त्योभन्दा माथि जाने हो भने पञ्चशील पालन गरेको पृथकजनलाई, त्योभन्दा माथि जाने हो भने ऋद्धि शक्ति प्राप्त गरेका अष्टसमापत्तिहरू प्राप्त गरेका व्यक्तिहरूलाई, त्योभन्दा माथि जाँदाखेरि सोतापति, मार्गज्ञान, फलज्ञान, सकृदागामी, अनागामी, अरहन्त भनेर यसरी भगवानले 14 प्रकारका पुद्गल दानमा अन्तिममा सम्मा सम्बुद्धलाई दान गर्नु चाहिँ महान दान भनेर देखाइदिनु भएको छ। त पञ्चदान भनेको चाहिँ पञ्चशीललाई पालन गर्नु नै के हो त भन्दा पञ्चदान हो भनेर बुझ्नुहोस्। हामीले जानेको चाहिँ यही है। त अनुमोदन गर्नु र सबैले आफ्ना कुलपितृहरूलाई स्मरण गर्नुहोस्। आज हामीहरूले प्राप्त गरिएको कुशल पुण्यलाई 31 भुवन चराचरका प्राणीहरूलाई विभाजन गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा, निर्वाण सम्पत्ति लाभ जुइमा।
दानको लागि यहाँ तयारी हुँदैछ। अब सबैले आफ्नो पूजा गरेर सामान दानको लागि। तपाईँ चाहिँ आज के दिने भाउजू दान? के दिने दान?
के अरे आज
ए पैसा 5 रुपियाँको नोट अझै छ भनेर देखाउनुलाई हो।
गुण छ नि, के अरे हाम्रो पञ्चशील लिँदाखेरि पाँचवटा गुण होइन, पाँचवटा दिएको क्या।
ए ए 5 रुपियाँको नोट अझै छ भनेर हो कि नि? सन्चै हुनुहुन्छ? को नुन तयारी हुँदैछ। तपाईँ चाहिँ के दिने आज? ए
यस्तो रहेछ क्या पञ्चदान भनेको चाहिँ बुद्ध शिक्षा अनुसार चाहिँ पञ्चशीललाई पञ्चदान भन्ने अरे क्या।
अँ
तर के अरे अहिले यो के दान भन्नु के अरे होइन वज्र होइन, वज्रयानको चाहिँ अर्को अर्थ छ अरे।
ए होइन म
आज हामीले बुझेको छैनौँ अहिलेसम्म होइन पञ्चदानको अर्थ चाहिँ।
ए अघि त्यहाँ अलिअलि त्यो लास्टमा चाहिँ सुनेको थिएँ मैले पनि गुरुमाले। त्यो चाहिँ अब यहाँ सबै दानको लागि सबैले आफ्नो ल्याएको सामानहरू तयारी गर्दै हुनुहुन्छ। तल जानुहुन्न होला है? मल्जु के लिएर आज? मल्जूले के लिएर आउनुभयो?
मैले गेडा गुडी ल्याएको छु, पिठो तागेको
क्वाटी खुवाउनुलाई? काकी पनि आउनुभएछ, दान गर्न आउनुभयो काकी? ल अब भिक्षुहरू पनि यहाँ बस्ने तयारी हुँदैछ। हामी पर सिंहदेवीमा भन्दा चाहिँ यहाँ अलिकति ठुलो समूहमा अब ध्यान पनि यहाँ त्यो बिहार भएर भेला भइराख्ने ठाउँ भएर पनि होला थुप्रो समूहमा देखिन्छ। अनि योभन्दा अझै तल सिद्धार्थ मार्गमा पनि एउटा बिहार छ, बुद्ध बिहार, त्यहाँ झन् धेरै हुन्छ भन्ने पनि मैले जानकारी पाएँ। म चाहिँ एकछिन भोक लाग्यो क्या, बिहानै खाने बानी, अनि यसो चिया खान आइरहेको छु। म त तल पर्खेको यहाँ कार्यक्रम पो हुँदो रहेछ। मेरो धेरै म त पर पूजा भएको थियो नि त, अब सक्यो होला भनेर त्यहाँ पनि पो हुँदो रहेछ है।
ए म तल सक्यो भनेर पर्खिरहेको छ अरे भन्छु, किन आउँदैन भने। सबै ल्याएकोहरू डेमो गर्नु, ए सबै ल्याएकोहरू राख्नुपर्ने रहेछ है सुरुमा पूजा गर्नुलाई। पूजा गरेपछि मात्र बाँड्नु मिल्ने रहेछ। अनुहार देख्यो भने आउँदैन, यस्तो देखाइदिरहेको होइन, देख्यो होइन अनुहार सबैतिर देखिरहेको। ए चमाहरूलाई पनि ल कालो पो आयो, चमाहरू गोरो मान्छेलाई कालो सबैजना हाजिर भएर दाताहरू त टन्नै रहेछ आज। त्यही पास पास गर्दा हुने रहेछ। प्रविधि विधि पनि तल गुबाजुहरूलाई टिका लाउनु सुरु भइसकेको छ, दान पनि सुरु भएछ। यहाँ चाहिँ के भएर अड्केको छ? यहाँ पनि भिक्षु रेडी सबैजना दानको लागि दिने लिने दुईजनै एकदम तयार भएर बसिराख्नु भएको छ। यतापट्टि पनि भान्जी र दिदी पनि। के हो त्यो घन्टी जस्तो छ त? जेठाको बाजेको यो? ए म त घन्टी जस्तो। ए सिर्पे यहाँ चाहिँ कतिपल्ट भयो यस्तो थापेको? थुप्रो भयो? ए लाउँदा भइहाल्यो नि टिका त है। टिका मात्र लाउनु। सबै वेटिङमा माथि दान गर्ने मान्छेहरू चाहिँ झर्ने बेला भएको छैन, के विधिगत चढाउने काम सुरुमा हुँदो रहेछ सबैले, अनि मात्र मान्छेलाई सुरुमा यता त्यो दान गर्ने दाताहरू झर्दै हुन्छ है भिक्षुलाई दिनुलाई। सबै चामलवाला आउँदैछ। लु मामाले माइजूले भान्जीलाई। अब चाहिँ सुरु भयो पक्कै दान पछि। भिड ओभर भिड। यहाँ बिचमा चाहिँ खाली हुँदैन रहेछ, मान्छे नहुँदो रहेछ, दायाँ बाटो साइड साइडमा मात्रै हुँदो रहेछ। भाग्यो मान्छे। म त तल खोज्छु नि कहाँ जानुभयो भनेर,
तल त्यस्तो भिड छ।
यहाँ पो रहेछ सबै। पालो पर्खिरहेछ हाम्रो आमाहरूले, भिड देखेर बसिराख्नु भएको छ। हाम्रो मम्मीहरूको पालो, आमाहरूको बल्ल पालो। हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो। हजुर, राम्रै राम्रै भेला भएछ त।
राम्रै भेला हो त,
कति 3-4 साग पुग्छ त?
पुग्छ होला। यसपालि क्वार्टर पूर्णिमा क्वार्टर चाहिँ किन्नु पर्दैन होला।
क्वाटी पूर्णिमा जस 1-2 थाक चाहिँ पुग्छ होला है। क्वाटी पूर्णिमाको लागि चाहिँ स्पेसल हुन्छ आजको कलेक्सन। आजको अन्तिम के भन्छ, दान दिनेलाई के भन्छ, दान दिनेलाई दाता भन्छ के भन्छ?
दाता
आजको अन्तिम दाताको टोलीहरू उहाँहरू चाहिँ, हजुर अन्तिम दाताको टोलीहरू।
दिने दाता जाने दाताहरू जाने दाताहरू।
हजुर अब चाहिँ दान दिनेहरू निस्कन थाले सबैजना। अब लिनेहरूको पालो हुन्छ, लिनेहरू फेरि तल अझै एक ठाउँ जानु नै पर्ने हुन्छ। अघि दाताहरू निस्किनु भएको थियो, अब अहिले भिक्षुहरू निस्किन थाल्नुभयो, सबै भारीहरू प्याक गरिवरी। तल बुद्ध बिहारको लागि तयारी, सफारीमा सर
तपाईँ जाने?
30 रुपियाँ, 30 रुपियाँ गोटा, 30 रुपियाँ गोटा, 30 रुपियाँ गोटा, ल 30 रुपियाँ गोटा।
30 रुपियाँ आउनु।
ए बुवा, मम्मीहरू जानुहुन्न? तल्तिर पनि जाने सिद्धार्थमा। आजदेखि नगरपालिका खुलेको छ, हिजो पुरा मिलेर। छिमेकी खजाघर। बुद्ध बिहार आइपुग्यो, धरान 8 बुद्ध बिहार। सिद्धार्थ मार्गमा यो ठ्याक्कै बराकै बिल्डिङको पछाडि रहेको बुद्ध बिहार। यस्तरी यहाँ चाहिँ सबै दाताहरू हुनुहुन्छ जस्तो छ, बाहिर चाहिँ दान दिनलाई बसिराख्नु भएको छ। भित्र भिक्षुहरू चाहिँ लाइन लगाएर रेडीमा पो हुनुहुन्छ सबैजना। ल देखिरहेछ यहाँबाट, होइन यहाँ देखिरहेछ भने क्या। यतापट्टि यता त ज्यादा नभएर यतापट्टि पनि रहेछ नि त वेटिङमा भिक्षुहरू, यतापट्टि पनि रहेछ। ल तपाईँ पनि थाप्ने कि दान दिने, लिने कि दिने हो? ए ल ल, यो चाहिँ धरान 8 बुद्ध बिहार।
दाता के दिन आउनुभयो त तपाईँहरू चाहिँ? के दान दिने? चामल, चामल पैसा। त्यस्तै हो आजको बिहानीको यो अन्तिम भिक्षा लिने ठाउँ। अब यहाँबाट चाहिँ अब सकियो आजको लागि यो वर्षको भिक्षा लिने दिने जुन एउटा कल्चर छ। यहाँ पनि अब अन्तिम चरणको दान हुँदैछ। ल अब कटी पुर्नेको लागि भाग पुग्यो आजको लागि। यो वर्षको लागि एउटा रमाइलो एउटा संस्कार संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले आजको काम सम्पन्न भयो यो वर्षको लागि। यो वर्षको भिक्षा सक्यो त, अब माग्छु भन्दा पनि दिँदैन होइन,
सक्यो। खुट्टा दुखेर चाहिँ एकदमै गाह्रो हुने रहेछ।
अब त भाटाले हान्छ घर लगाएर। हाम्रो बुवाको पनि भिक्षा सक्यो। खिर वितरण हुँदैछ, खिर। आजको कोटा पुग्यो, मजै लाग्यो। बुवाको भाग बोकेर पुग्यो गइयो। ल आज तपाईँहरूले पक्कै पनि यो आजको एउटा के कल्चरल कार्यक्रम फेस्टिभल चलिआएको र फलो गर्दै आजको यो सानो भ्लग बनाएको थिएँ। यो धेरैले थाहा पनि नभएको, जस्तै मलाई पनि, मैले सहभागी भए तापनि मलाई यसबारे अब त्यति ज्ञान थिएन। पहिला पहिला भएको, पछि ठुलो भएपछि त्यति लाग्न सकिएन, भ्याइएन। हाम्रो बुवाहरू चाहिँ एक्टिभली लागिराख्नु भएको थियो। अनि के रहेछ भन्ने कुरा अलिकति इन्फर्मेसन पनि कलेक्ट गर्नु मलाई र अझै स्पेसली भ्लगै बनाउने टार्गेटमा म बुवासँग हिँडिरहेको छु। अब भाइले छोडिदिन्थ्यो, आज मसँगै, म त्यही भएर बसिनँ पनि यो भिडियो बनाउँदै भनेर। ल केही इन्फर्मेसन पक्कै पनि पाउनुभयो र यो हिस्ट्रीलाई पछि गएर यसो बुझ्नलाई केही सजिलो पनि हुन्छ यो भ्लगले भन्ने पनि विचार राखेर यो भ्लग बनाउनु आएको थियो। पक्कै पनि इन्जोय गर्नुभयो होला भन्ने विश्वास चाहिँ बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care.